नमस्कार, कार्यक्रम जीवन र भोगाईमा म सरला सिलवालको तपाईलाई स्वागत छ। गर्न चाह्यो भने के हुँदैन र प्रश्न पुरुष या महिलाको होइन, उमेरले पनि केही छेक्दैन। इच्छा शक्ति भयो भने जे पनि सम्भव हुन्छ। 13 वर्षको कलिलै उमेरमा विवाह बन्धनमा बाँधिएर 3 सन्तान जन्मिएपछि श्रीमानसँग सम्बन्ध विच्छेद भयो। त्यसपछि सुरु भयो सङ्घर्षको यात्रा। हाल 75 वर्षको उमेरमा पनि ऊर्जाशील क्रियाशील महिला आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उनै उद्यमी एसियाकै पहिलो टेम्पू चालक लक्ष्मी शर्मालाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा हजुरलाई हार्दिक स्वागत छ।
नमस्ते, thank you. यहाँहरूले चाहिँ कमसेकम सम्झेर बोलाइदिनु भएकोमा सरलाजी र मेगा टेलिभिजनलाई धेरै धेरै धन्यवाद। अब के भन्नु, अब त बुढेसकाल लाग्यो, कसैले नडाके पनि ए मलाई बिर्सी कि क्या हो भने जस्तो मनमा झसङ्ग हुने रहेछ यो उमेर गएपछि।
हजुर,
त्यसले गर्दाखेरि खुसी लाग्यो यहाँ आएर आफूले गरेको भोगाइहरूलाई चाहिँ यसो गर्नुको पाएको खण्डमा।
हजुरको जन्म चाहिँ कहाँ भयो त?
महाराजगञ्ज चाहिँ टिचिङ हस्पिटल पछाडि। अब खासै भन्यो भने 2006 सालमा म जन्मेको र अब पछि गएर यो कम्प्युटराइज नभएको कारणले गर्दाखेरि मेरो चाहिँ 8 सालको चाहिँ जन्म देखाएर नागरिकतामा चाहिँ 8 साल भने चाहिँ 2 वर्ष I got a complimentary.
हजुर, अनि अध्ययन अध्यापन पनि महाराजगञ्जमै गर्नुभयो?
मेरो अध्ययनै भएन। म चाहिँ 2 दिन मात्रै स्कुल टेक्नु पाएँ, यो कन्या स्कुल यो लैनचौरको। त्यो बेलामा चाहिँ साथीहरू भेट्यो, एक दिनमै साथी भेट्यो, 2 दिनकोमा 3 दिनको दिन चाहिँ मेरो मुवाले चाहिँ अब छोरीलाई पढाएर केही हुँदैन भनेर मलाई स्कुलबाट निकालिहाल्नुभयो। 3 दिनको दिनै निकाल्नु भएको। त्यसले गर्दाखेरि I don't have any good opportunity, school जाने त अपर्च्युनिटी पाइनँ।
त्यसो भए अध्ययन अध्यापन गर्ने समयमा कसरी बिताउनु भयो त, के गरे बित्यो बाल्यकाल?
अध्ययन गर्ने समय भन्ने त कुरै भएन मेरो त। अब 6 वर्षको उमेरमा नै मलाई राजदरबार राज फ्यामिलीको उसमा चाहिँ मलाई लगेर दरबारमा राखिदियो। 6 वर्षदेखि 11 वर्षसम्म भनेपछि अब त्यहाँ दरबारको हावभाव, दरबारको अब जे चिज त्यहाँको अब जुन वातावरण छ त्यसबाट चाहिँ मैले धेरै ज्ञान पाएँ भनौँ। धेरै जसो त्यहाँ धार्मिक प्रवचनहरू भयो, धार्मिक कुराहरू भयो, कति बजे उठ्ने, कति बजे खाने, अब ठुलो मान्छेलाई बिहान कसो गर्ने, सन्ध्याकालमा के गर्ने, दुई पहरमा के गर्ने, यस्ता सबै बिरलै चाहिँ हामीलाई चाहिँ त्यो ट्रेनिङ हुन्थ्यो। ट्रेनिङ हुँदा हुँदै अनि त्यहाँबाट गएर लास्टमा आएर खानासाना खाइसकेपछि अब महारानीको चाहिँ त्यो बाउलीलाई, अब बाउली भन्छौँ हामीले, अब दरबारको भाषा भनेको बाउली हो, बाउलीमा यसो गरेर मसाज, अब अहिलेको चाहिँ फिजियो जस्तै भने जस्तो मसाजलाई यसो मिचेर बस्ने र कन्या केटी भएको हुनाले उहाँले चाहिँ हामीलाई पाउ चाहिँ दिँदैन थियो।
कुन महारानीको नाम?
बुनु महारानी भनेपछि त्रिभुवन राजाको, त्रिभुवन सरकारको सबभन्दा कान्छी बहिनी बुनु महारानी।
बुनु महारानीको।
हजुर, त्यसले गर्दाखेरि yes I got a lot of good opportunity. त्यो एउटा सिक्ने मौका पाएँ, स्कुलभन्दा पनि ज्यादा चाहिँ सिक्ने मौका पाएँ मैले। यो चाहिँ एउटा ठुलो भाग्यशाली नै ठान्नुपर्छ। र अब जसले जे भने तापनि, जे गरे तापनि, जस्तो भए तापनि I know त भनौँ दरबारको हावभाव मलाई थाहा छ।
हजुर, 11 वर्षसम्म दरबारमा बस्नुभयो।
हजुर।
अनि 11 वर्षपछि
अब महारानी स्वर्गीय भयो। महारानी स्वर्गीय भएपछि हामी चाहिँ घरबार विहीनै भनौँ न, अब माउ नभएको चल्ला जस्तो भएर आफ्नो आफ्नो घरमा, गाउँघरका पनि थिए, अब कुनै सोलुका पनि थिए, कोही कीर्तिपुरका, कोही अब महाराजगञ्जको भइहाल्यो। अब हामी 22-24 जना मान्छेहरू खजाङ्गीदेखिको लिएर बजेदेखि लिएर पूजा कोठाको बाजेहरूदेखि लिएर अब हामी धेरै मान्छे थियौँ। तर म हुर्केको चाहिँ यहीँ अहिले महारानीको पनि यो घर व्यवस्था राम्रो नभएको हुनाले अनि महेन्द्र सरकारले चाहिँ यो अहिले हाम्रो राष्ट्रपति भवन भन्ने पहिला गेस्ट हाउस भन्थ्यो, रोयल गेस्ट हाउसमा अनि ल्याएर त्यहाँ राखेपछि म हुर्केकै त्यो रोयल गेस्ट हाउसमा।
जस्तै बुनु महारानीको स्वर्गीय भएपछि घरमा फिर्ता आउनुभयो।
घरमा फिर्ता आयौँ।
घरमा जस्तै अब राजदरबारमा बस्दा त अघि हजुरले पनि भन्नुभयो रहन सहन बोलीचाली एकदमै फरक थियो भनेर।
एकदम धेरै फरक।
जब घरमा आएपछि त्यो बोलीचाली रहन सहनले कतिको प्रभाव पार्यो त? सबै त त्यस्तो वरिपरिका त हुन्नन्।
यस्तो छ, अब यस्तो छ त्यो, अब त्यसमा चाहिँ के भयो त भन्दाखेरि मनको कुरामा चाहिँ के भने ए मैले यति कुरा सिकेँ भने किन मेरो साथीहरूले नसिक्ने त भनेर अब त्यो भनौँ न गाउँबारीमा, अब मकैको बारीमा जहाँ जहाँ खाली छ अनि दरबारमा के गरिस् त भनेर साथीहरूले सोध्थ्यो। हामीले त यो गरी यो भन्नाले हरेक कुरा चाहिँ उहाँहरूलाई पनि मैले चाहिँ बोल्थेँ कि अहिले मास्टरनी जस्तो। अनि मेरो हजुरआमा आएर ओ हाम्रो नातिनी त मास्टरनी छ नि त, ल ल सिक, उसले के के खायो, कसो गर्यो, कसो गरी हिँड्थ्यो, के गर्ने भन्ने कुरा एक किसिमको चाहिँ के भयो भने I really want to teach them के
उनीहरूलाई सिकाउने,
सिकाउनुलाई नै मलाई खुसी लाग्दो कुरा के भने यो रहेछ है वास्तविक जीवन भन्ने कुरो, धार्मिकदेखिको लिएर यो रहेछ भनेर चाहिँ मैले उहाँहरूलाई स्प्रे लिनेले लिन्थ्यो, नलिनेले ए जा भन्ने माटोले हिर्काएर जान्थ्यो। भनेपछि यस अनि त्यहाँबाट गएर अब मेरो चाहिँ अलिकति मेरो लाइफमा अलिकति घटेको चाहिँ के भने अलिकति प्रब्लम थियो मेरो लाइफमा। त्यसले गर्दाखेरि नि आमाले चाहिँ डिसिजन गरिहाल्नुभयो कि अब यसलाई छिटै नै बिहा गरिदियो भने अब त्यो बेलामा हिन्दूको कुरा अनुसारको चाहिँ के छ रजस्वलो हुनुभन्दा पहिला बिहा गऱ्यो भने कन्यादान दियो भने आमा बाउ स्वर्ग जाने भन्ने कुरा हुन्थ्यो।
स्वर्ग जाने कुरा हुन्थ्यो भन्छ।
त्यसले गर्दाखेरि 13 वर्षमा मलाई मङ्सिरमा 13 लाग्यो, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असारमा बिहा गरिदिनु भयो।
हजुर, 13 वर्षमा विवाह बन्धनमा बाँधिनु भयो, कलिलो उमेरमा, जब हाँसखेल गर्ने उमेरमै बाँधिनु भयो नि।
खतमै छ त्यो बेलामा त अब कुरै छैन नि।
हजुर हजुर
अब यस्तो थियो त्यो बेला चाहिँ धेरै ठुलो डर, अब मभन्दा धेरै जेठो मेरो श्रीमान चाहिँ धेरै जेठो, त्यसले गर्दाखेरि yes I don't feel good. अब गुड भए पनि नभए पनि एक्सेप्ट गर्नै पर्यो जीवनमा, जीवनको भोगाइमा त अब त्यो गर्नै पर्यो, एक्सेप्ट त गर्नै पर्यो, एक्सेप्ट गरियो।
हजुर,
गरेपछि अब छिटै उमेरमा नै अब बच्चा भयो, 3 सन्तान भन्नाले मिना पाउनुभन्दा पहिला एउटा गर्भपतन भयो, किनकि त्यो रेडी नभएकोले।
3 सन्तान जन्मिनु भयो। हजुर,
अनि पछि अब अहिले ठुलो छोरी चाहिँ अहिले मेरो अहिले 56 57 वर्षमा टेकेकी छ ठुलो छोरी। ठुलो छोरी जन्मेपछि ठुलो छोरीको जन्मेकै 4 दिनको दिन चाहिँ मेरो श्रीमानको गर्लफ्रेन्डले आएर हस्पिटलमा वीर हस्पिटलमा आएर अब्युज गर्यो। अब त्यो बेलामा अब्युज गर्दाखेरि बुझेको धेरै चिज थियो दरबारमा बस्दाखेरि, तर के हुन्छ नि कुनै बखतमा लडिहाल्यो भने, कसैले चोट दिइहाल्यो भने त्यसलाई चाहिँ बिर्सिने रहेछ कि, आफूले पाएको ज्ञान पनि बिर्सिने। अनि त्यहाँबाट त्यसबाट चाहिँ अनि कति 4 दिनको दिनको सुत्केरीमा आएर मलाई चाहिँ एकदम अब्युज गरेपछि अनि मेरो विषय नै बदल्यो कि, किनभने ए ऊ जस्तो म हुनु पाऊँ, ऊ जस्तो मैले गर्न पाऊँ, उसले पढी लेखेको मान्छे, सरकारी नोकरी मान्छे, र ऊ जतिको म होला त, हुनु पाउला त भन्दा भन्दै समय नै बितेछ भनौँ न। हुनु पाउला त भन्दा भन्दा अब 3टा बच्चाको आमा भएँ। अब मिना 6 महिनाको हुँदाखेरि मैले रसियनको घरमा काम गरेँ 60 रुपियाँमा, र 60 रुपियाँ पनि होइन, 60 रुपियाँमा काम गरेँ, तर घरको भाडा चाहिँ 100 रुपियाँ दाम मेरो तलबै जाँदो रहेछ। 50-40 रुपियाँ त घरको भाडाले घरको मालिकले खाँदो रहेछ भनौँ न। अनि
सम्बन्ध विच्छेद भएपछि सङ्घर्षका यात्रा सुरु भए।
सँग त्यो यात्रा त मलाई सम्बन्ध विच्छेदबाट भन्दा पहिल्यैबाट सुरु भयो नि त। मलाई जुन दिन चाहिँ मेरो श्रीमानको गर्लफ्रेन्डले आएर मलाई अब्युज गर्यो त्यो दिनदेखिकै सुरु भएको हो नि त। अहिले यसो कन्क्लुजनमा हेर्दाखेरि किन त्यो दिन ठुलो छोरी पाउँदाखेरि 4 दिनको दिन आएर मलाई त्यो केटीले मलाई अब्युज नगरेको भएदेखि, नाना भाती नभनेको भएदेखि त मेरो विस पनि त बदलिँदैन थियो होला नि त।
नभनेको भए बदलिँदैन थियो। हजुर,
जस्ट लाइक अब म भनेको त कस्तो भने खुट्टाको पानी धोएर राखेर अब श्रीमान चाहिँ बाहिर काजमा जाँदाखेरि त्यो पानीले अब स्नान गर्ने मान्छे महिला मै हो, टाउकोमा घुम्टोबाट कहिले ननिकाल्ने, त्यसले गर्दाखेरि यस मेरो चाहिँ actually I should tell her thanks. त्यो पनि एउटा नराम्रो कुराबाट राम्रो आउने भन्ने कुरो चाहिँ त्यसलाई मैले पोजिटिभमै लिएको कारणले नि त आज म यहाँ आइपुगेँ नि, होइन?
पोजिटिभमै लिनुहुन्छ। लिए आज यहाँसम्म पुगेँ। हजुर, अनि जुन 37 सालमा चाहिँ महिला टेम्पो मेकानिक बन्दै हुनुहुन्थ्यो तपाईँ।
मेकानिकै थिएँ म, हजुर।
हजुर, मेकानिक बनिसकेपछि टेम्पो चालक चाहिँ बन्ने कसरी रहर जाग्यो त?
हो, यस्तो भयो, रहरको कुरा भएन। त्यो बेलामा चाहिँ के थियो भने अब खासै भने मैले पहिला विदेशीको घरमा काम गर्थेँ। 12 वर्ष विदेशी घरमा काम गरेपछि 1979मा मैले एउटा धेरै ठुलो अपर्च्युनिटी के पाएँ भने 3टा छोरीहरूलाई माइतमा राखेर म यो जुन हाम्रो इन्डस्ट्री होइन, इन्डस्ट्रीको अवलोकन भनौँ न, अब्जर्भेसन कोर्समा मैले चाहिँ अल इन्डिया टुर पाएँ। र हरेक ठाउँमा जस्तो कलकत्ता भयो, Hyderabad, Calcutta, all India tour भनेपछि बेसिकली अमृतसर बाहेक, चेन्नई बाहेक चाहिँ मैले त्यो बिचको चाहिँ अपर्च्युनिटी पाएपछि अनि अब यस्तो जब यहीँ बनाउन सकिहाल्छ नि, यस्तो नेपालमा यही त हो नि, अब जहाँ गए बनाउन सकिन्छ भन्ने यस्तो कुरा गर्दा गर्दा 8 महिनाको मेरो ट्रेनिङ खत्तम भयो पऱ्यो।
हजुर।
अनि आएपछि मसँग पैसा थिएन। अब आमाले भन्नुभयो, अब तँलाई हामीले बसोबास दिन सक्छौँ, तर खाना त कमाउनु पर्यो, छोरीहरूको स्कुल त फिस त गर्नु पर्यो, त्यसले गर्दाखेरि you have to work again, you have to make money, पहिला जस्तै काम गर्नु पर्यो भन्ने कुरा भयो। अब 8-8 महिना ग्याप भएपछि मैले नोकरी खोज्न कहाँ जाउँ, कसले देला, तै पनि पाउनु त पाउँथेँ होला, तर मेरो माइनै अर्कोतिर गएपछि श्रीमानसँगको त सम्बन्ध विच्छेद भन्दा नि छोडेर मात्रै बसेँ।
हजुर।
अनि एकान्त दुई कान गर्दा गर्दा अनि त्यहाँबाट गएर अनि मलाई अब त्यो बेलामा हुइम भन्छ नि, जस्तो बिजनेसको हुइम हुन्छ फेसनको जस्तै, त्यो बिजनेसको हुइममा चाहिँ के थियो भने मान्छेले जग्गा बेचेर पनि टेम्पो किनेर व्यवसाय गरेको थियो। र त्यो देखेर मैले अनि साइली आमासँग 10,000 रुपियाँ लिएर 7,000को 9 नम्बर टेम्पो किनिकन मैले व्यवसाय गरेँ। गर्दा गर्दा पहिला 9 नम्बर मात्रै।
एउटा मात्रै नम्बर हुन्थ्यो त्यति बेला, 9 नम्बर। हजुर।
अब गर्दा गर्दा के भयो भने यो दुनियाँ चाहिँ गोल छ कि दुनियाँमा के रहेछ भने काम नगरिन्जेल कसैले पत्याउँदैन, जब काम गर्न सुरु गरेपछि चाहिँ मान्छेले पत्याउँदो रहेछ भन्ने कुरो देखेर 2 वर्ष 1.5 वर्षको अन्तरमा मेरो 5वटा टेम्पो भयो। 5वटा टेम्पो भइसकेपछि धनी भयो नि त, 5वटा टेम्पोको 5जनाको मालिक, अब मेकानिक, काम सिक्दै थिएँ, काम गर्दै थिएँ। त्यसो गर्दा गर्दा चाहिँ ड्राइभरहरूले चाहिँ मलाई अलिक धोका दियो भनौँ न। पैसा मन के कमाउने उनीहरूले, त्यो बखतको त्यो जमानाको पैसा भनेपछि भनौँ न कमसेकम केही नआए पनि 300-400 भनेको त धेरै ठुलो कुरो त्यो बखतमा।
हजुर।
अनि पैसा बेलुका चाहिँ हात साथ धोयो अनि पैसा लिनु गयो, कहिले गाडी उड्यो भन्छ, कहिले गाडी बिग्रियो भन्छ, कहिले यो भन्छ यो भन्छ, भन्दा भन्दा त मलाई त 4जना 5जना ड्राइभरले मलाई हत्तु नै गर्यो। अनि हत्तु गर्दैन अब के गर्ने त भन्दाखेरि अनि इमाम भैयाले के भन्यो नि, दिदी you should learn, you know the how to repair, आप त ड्राइभ कर लीजिए भनेर भन्यो।
आफै गर्नुहोस्।
अब हुन त त्यो बेला मैले साइकल चढेर यताउति चेकिङमा त जान्थेँ, तर आफैले गर्नु र चेकिङमा जान फरक परेर अनि मैले चाहिँ ल त ठिक छ भनेर अनि मैले चाहिँ टेम्पो चलाउन सुरु गरेको।
त्यति बेला अब महिला भएर हिम्मत गरेर टेम्पो चलाउने लेडिज एकजना हुनुहुन्थ्यो होइन?
म एकैजना मात्रै।
कति अप्ठ्यारो चुनौतीहरू कति आए त?
यस्तो छ, चुनौतीको कुरा गर्दा पनि खासै भनौँ भनेदेखि चाहिँ अब मेरो मनले अहिले कन्क्लुजन गर्दा I want that के ट्रबल मनपर्ने रहेछ मलाई, झगडा मनपर्ने, ट्रबल मनपर्ने, अर्काले खिसी टिप्री गर्ने मनपर्ने। किन पहिला पनि म सानो उमेरमा पनि मेरो के अरे मेरो बुवाको आमाले मलाई धेरै हेला गर्थ्यो, धेरै नै हेला गर्ने भनेर अब यहाँबाट त्यो गहतको झोलको भुजा त्यो सिलाबरको थलमा यसो गरेर हुर्याउँदाखेरि ढिकीको कुनासम्म आउँदाखेरि एउटा पनि गहतको झोल हुँदैन थियो, खालि त्यो खालि झोलले भिजेको मात्रै भुजा हुन्थ्यो। त्यस्तो पनि सकस खाएको थिएँ मैले। त्यसले गर्दाखेरि बिचको यो आने दाने भन्ने कुरा is just like अब पहिला पनि अब विदेशीको घरमा काम गर्दा साइकल चढेर हिँड्थेँ, राम्री थिएँ, एकदम धेरै राम्री थिएँ, सबैले गिजाउँथे, जस्तो टेम्पो चलाएर गिजाउँथे त्यस्तै गरेर पहिला पनि गिजाएका। र मेरो साइकलको क्यारियर यत्रो अगाडि बनाएको थिएँ, त्यो भरि ढुङ्गा हालेर हिँड्थेँ, इँटाको टुक्रा हालेर हिँड्थेँ, जो जसले हिर्कायो तिनीहरूलाई हुर्याउँदै हिँड्ने, त्यो चाहिँ कस्तो नि आदतै भइसकेको थियो कि मलाई। त्यसले गर्दा त्यसलाई चाहिँ अब्युज गरेको भनेर चाहिँ मनमा लागेन, तर कहिलेकाहीँ चाहिँ चित्त दुख्थ्यो, this is a my life भनेर रुन्थेँ। बेलुका बेलुका आएपछि नानीहरूसँग खेलखाल गऱ्यो, कहिलेकाहीँ नानीहरूको लुगासुगा हातैले पनि सिलाउने यताउति गर्थेँ। अनि गरेपछि कहिले चित्त दुख्थ्यो, तर त्यसलाई माइने राखेन। तर एउटा चाहिँ ठुलो घटना चाहिँ के घट्यो भने जमलमा 254 टेम्पो मैले महिलाको लागि राखेको, त्यो बेलामा चाहिँ गुन्डाहरूले आएर त्यो टेम्पो पल्टाएर टाङटाङ र टुङटुङ गरेर म बसि नै रहेको थिएँ सिटमा, बस्दा बस्दा ए महिला ओइ पाटन ढोका जाने हो भनेर, यो पाटन ढोकाको लागि होइन, मैले महिलाहरूको लागि, ए तेरो महिलाहरूको लागि भनेर त्यति वर्डमा चाहिँ टेम्पो काचक र कुचुक पाचक र कुचुक गरेर त्यो हुडहरू भत्काएर त्यो डन्डीहरू सब भाँगाएको बेलामा हे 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 गरेर गएर मैले रोक्दाखेरि उनीहरूले उल्टो हातले हिर्काउँदाखेरि यो यस्तो यो चोट पऱ्यो, चोट लाग्यो।
दाँतमै चोट लाग्यो।
अब उनीहरूले पिटेकै भनौँ न एउटा कुरो, अब what is the concept.
लाग्यो, हजुर हजुर, त्यही त,
अनि त्यहाँबाट गएर त्यो रगत पछि भयो। त्यो बेलामा चाहिँ मैले I found myself, I was very young woman, तिनवटा छोरीको आमा। मैले के देखेँ त भन्दाखेरि you have to be strong yourself.
हजुर, एकदमै।
त्यो बेला न त मलाई पब्लिकले मद्दत गर्यो, न त मलाई ट्राफिकले मद्दत गर्यो, न त मलाई पुलिसले मद्दत गर्यो, कसैले पनि गरेन,
पुलिसले मद्दत गर्यो, हजुर। अनि यही प्रब्लम आएको कारणले व्यवसाय चेन्ज गर्नुभएको?
गरिनँ, होइन, त्यसको प्रब्लमले होइन। अनि त्यहाँबाट गएँ एकान दुईकान गरेँ। अब घरमा पुगेँ। घरमा पुग्दाखेरि आमाले भन्नुभयो, आमा मलाई आज यस्तो यस्तो गरेँ, यस्तो भयो, यहाँ यस्तो गरेर घाउ लाग्यो। तँलाई चाहिएको त्यो थियो, तँलाई सुख चाहियो भए एउटा बिहा गरेर पनि बस्न सक्थिस् होइन, कुटो कोदालो गरेर बस्न सक्थिस् भने तँलाई जे चाहिएको थियो त्यो भयो, why you have to cry no भनेर।
घरबाट पनि सपोर्ट आएन,
कहाँ सपोर्ट गर्छ, कहाँबाट गर्छ। अब कसैले झगडा गर्नु आयो भने त हाम्रो आमाले झन् उल्टो मलाई नै पिट्थ्यो, त्यो अरूसँग झगडा गर्नु नजाओस् भनेर हो कि के हो I don't know, उल्टो मलाई नै पिट्थ्यो पहिलादेखिकै।
नजाओस् भनेर।
अनि त्यहाँबाट कराएर ल ठिकै छ नि भन्दा भन्दा एकान दुईकान गर्दा व्यवसाय गर्दै थियो, राम्रो फलिफाफै थियो, 5वटा टेम्पो। अब मैले पनि 254 कहिले बेलुकाको यताउति गर्थेँ। अनि गर्दा गर्दै एक दिन त यस्तो नराम्रो भयो कि के अरे साडी लगाए त्यो के अरे शङ्कर होटलमा ह्यान्डिक्राफ्टको एक्जिबिसन थियो, मलाई पनि कार्ड आएको थियो। अब म पनि अब त्यो ह्यान्डिक्राफ्टको अलिकति चासो लिन्थेँ नि मैले।
हजुर,
अनि नपढेको हुनाले घरभरि लाइब्रेरी, अहिले पनि थुप्रो गीत किताबहरू छ। अस्ति 4वटा कि 5वटा त मैले त्यो सेल्फ र उनै कलेजमा मल्पी कलेजमा पनि दिएँ। अनि त्यहाँबाट गएर अनि एक्जिबिसन जान लाग्यो, साडी लगाएको, ठ्याक्क घरबाट निक्लिन्छ, पेसेन्जर पाइहाल्यो। अनि कहाँ जाने, न्यु रोड जाने भन्यो, त्यहाँ न्यु रोडमा पेसेन्जर छोडेर अब म शङ्कर होटल जान्छु भनिकन पेसेन्जर लिएर न्यु रोडमा छोडेँ। न्यु रोडमा छोडेँ, अब त्यो बेला त वान वे थिएन नि त, सिधै थियो नि त। सिधै आएको त नारेटीको ढोका अगाडि ट्रफीले रोकिहाल्यो, लाइसेन्स लेखीले भन्छ, आफूसँग लाइसेन्स छैन,
छैन, लाइसेन्स बिनै चलाउनु भयो?
लाइसेन्सै बिना चलाएको। अरे शिव, के थाहा छ त भने। अब कहिलेकाहीँ सबै चिजलाई चाहिँ ज्ञान हुन्छ भन्ने कुरा भएन नि त।
छैन, हजुर
त्यही कारणले त त्यही ज्ञान र ट्रेड युनियनको ज्ञान नभएर त आज म ध्वस्तै भनेँ नि त। फेरि कुरा त यो नि, उद्योगमा पनि अब ज्ञान भन्ने कुरो सबै हुनुपर्ने। अनि त्यहाँबाट मसँग त लाइसेन्स छैन भने मेरो पालो छोडिदिएँ। छोडेर अनि एक्जिबिसन अटेन्ड गरेँ। अनि ड्राइभरहरूलाई चन्द्रबहादुर सूर्यबहादुर थियो, ए लौ न है टेम्पो कहाँ लगेर राखेको छ भने, ए दिदी तपाईँको त वाह दरबार मार्ग भन्ने। भोलिपल्ट बिहान लिएर आइज नि त जा टेम्पो भने त होइन तपाईँ जानुपर्छ अरे, त्यहाँको हाकिम साहबले भनेको तपाईँ नगइकन टेम्पो छोड्दैन भनेर भन्यो। भनेपछि जानु त पर्यो होइन।
हजुर। त्यति बेला चाहिँ अहिलेको जस्तो क्लास लिने ओर्ने अवस्था थिएन, खुर्क टेम्पो दिन्थ्यो, खुर्क टेम्पो दिन्थ्यो। अनि व्यवसाय अब जस्तै अहिले त बटम लेडीको नामले चिन्नुहुन्छ उपमा, होइन, बटम लेडीको नामले चिन्नुहुन्छ।
बटन रेडी हो।
व्यवसाय चाहिँ किन चेन्ज गर्नुभयो त? त्यो पनि त फलिफाप थियो भन्नुभयो नि त, जुन टेम्पो चलाउने पनि हुँदाहुँदै पनि।
व्यवसाय किन चेन्ज भयो भन्दाखेरि अहिले पनि मेरो माइली छोरी रिसाउँछे। माइली छोरी चाहिँ अलिअलि टेलिफिल्ममा चर्चित भई, जुनु शर्मा भनेपछि नेपाल टेलिभिजनबाट अब विभिन्न राजेन्द्र सल्लाह भयो, रुद्रराज पाण्डेज्यूहरू भयो, यस्ता यस्ता ठुल्ठुला डाइरेक्टरहरूले उसलाई चुज गरेर हिरोनीमा लियो टेलिफिल्ममा।
हजुर
टेलिफिल्ममा लिइसकेपछि एकदम चर्चितै भयो नि त्यो जुनु शर्मा भनेपछि चर्चितै भई।
हजुर, जुन हजुर।
हुने साथै त अनि एकजना ठुलो आर्टिस्टले ए जुनु तिमी त टेम्पो ड्राइभरको छोरी रहेछ, कज is that.
ए, छोरीलाई टेम्पो ड्राइभरको छोरी भनेपछि तपाईँले चेन्ज गर्नुभयो,
चेन्ज गरे होइन, उसले टेम्पो चलाउँदै नचला,
चलाउन ठ्याक्कै छोडिदिनु भयो।
होइन चलाउनै नचला, छोड्नु त किन छोड्थेन मैले, तर चलाउँदै नचला, केही गर केही गर भन्दाखेरि अनि त्यो बखतमा जुन 1979मा यो जुन अब्जर्भेसन कोर्समा, इन्डस्ट्री अब्जर्भेसन कोर्समा गएको, ठ्याक्कै क्लिक्क माइन्ड आएको र मैले बनारसमा हुँदाखेरि त्यो सिकेको पनि थिएँ र त्यो बनारसमा सिकेको काम त्यो प्लानिङै मैले लिएर आएँ कि पछि, अनि लिएर आएर लक्ष्मी हुडका उद्योग चेन्ज गराएको।
हजुर हजुर।
तर टेम्पो चाहिँ अझै पनि थियो, दाउरा किन्नु लिन जाने, कहिले के कहिले के त म आफै ड्राइभ गर्थेँ। अब कहिले काहीँ एक दुईवटा ड्राइभर थियो र 254 पनि अब कन्ट्र्याक्टमा दिएँ नि त, पैसा आउँछ भनेर कन्ट्र्याक्टमा दिएँ।
हजुरले भन्नुभएको छ एउटा इन्टरभ्यूमा, मैले उत्पादन गरेका सामानहरू चाहिँ 90% भन्दा प्रतिशत चाहिँ इन्टरनेसनल व्यापार हुन्छ।
एक्ज्याक्ट ट्रु हो।
हजुर। अब त्यसरी इन्टरनेसनल व्यापार हुँदा हुँदै पनि अब इन्टरनेसनल व्यापार भनेको त देशलाई पनि हजुर अर्थतन्त्रलाई एकदमै मद्दत गरिराखेको हुँदा हुँदै पनि हजुरको बिजनेस चाहिँ हाल आएर किन फस्टाएन त?
एकदम अर्थतन्त्रले नै मद्दत गर्यो नि हामीले। हो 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 हो
के भयो बिजनेसलाई?
फस्टाएको मेरो 99% मैले एक्सपोर्ट गर्थेँ। मैले भने अहिले पनि फ्र्याङ्क ब्रदर, जारा, पोलो, ऱ्याफ्लोरर, एप्पल्स यस्ता यस्ता ठुल्ठुला कम्पनीहरूलाई मैले बटन बेच्थेँ। बटन पनि मेरो त ह्यान्डिक्राफ्ट मात्रै थियो पहिला, बटनको त मलाई यादै थिएन। एकजना प्याम ह्यामिङकन भन्नेले यहाँ नेपालमा स्वेटर बुन्नु सिकाउने कुम्बेश्वर टेक्निकल स्कुलमा, र उसलाई चाहिँ बटन चाहिँ जहिले पनि युकेबाट लिएर आउँदो रहेछ। अनि एउटा कफी मर्निङमा चाहिँ Laxmi can you make the this button भनेपछि त्यो बटन 4वटा पिस अर्डर दिएपछि यस I made it भनेपछि त्यो हप्ता दिनसम्म हाम्रो A1 meeting हुन्थ्यो कफी मर्निङ। त्यो बेलामा एक हप्तामा मैले 5-10वटा डिजाइन लगेर हामीलाई दिएपछि अनि हामीले चाहिँ ल 50-50, अनि त्यहाँबाट गएर अब के अरे अनि हामीले चाहिँ ल ठिक छ 50-50वटा बटन अर्डर दिएपछि I was really happy myself.
रहेछ त्यही।
म त पागलै भएको थिएँ। उसले बटन दिएपछि जता हेर्नलाई अर्कोको जिउजिउमा बटनहरू हेर्ने, त्यो के एकदम साइकोलोजीले she click the my mind के। ह्यान्डिक्राफ्ट त हाम्रो मनकै चिज छ नि त, जस्तो चपस्टिकदेखि लिएर बक्सहरू हरेक कति भेराइटी कति भेराइटी थियो, तर त्यो पनि राम्रो बिजनेस थियो।
हजुर
अनि क्लिक भइसकेपछि अनि बटन लेडी अब बटनमा गयो, बटनमा जाने ल है लक्ष्मीले चाहिँ बटन काठको बटन बनाउँछ भन्ने कुरा भयो। बनाउँदै बनाउँदै थिएँ, फेरि गएर प्रब्लम के भने अमेरिकाको एउटा म्याडम आएर त तेरो हामी काठको सामानै किन्दिनँ भन्छ 4 वर्षपछि त, किनभने त तैँले हामीलाई चाहिँ लाखौँ पिसको अर्डर आउँछ र तैँले जङ्गलै भाँच्छस् भनेर पनि भन्यो। अनि मैले त्यो बेलामा अनि उहाँ मारिनलाई के भने भने मैले त नेपालमा पहिलो पटक सुन्दरलाल बहुगुणाजीलाई मैले इन्भाइट गरेर काठमाडौँ लिएर आएको, चिपको मोमेन्टको सुन्दरलाल बहुगुणालाई यो सामुदायिक वनको विषयमा लिएर आएको म भने मैले नै काठ भाँच्दा त अनि अर्डर आएपछि त भाँच्नु परिहाल्यो नि त भन्ने कुरा भयो। मैले पहिलो पटक सुन्दरलाल बहुगुणाजीलाई, अब उहाँ बित्नुभयो के त थाहा छैन, उहाँलाई मैले लिएर आएको। उहाँको टेलिभिजन यो सामुदायिक वनलाई भाँच्नु पर्दैन चिपको मोमेन्टले भनेर त्यो मोमेन्टको मैले लिएर आएर गर्दाखेरि उहाँलाई टेलिभिजन पनि देखाउन सकेन भनौँ न, मेरो बच्चाको स्कुलमा देखाएँ। अनि मैले कहाँ जङ्गल भाँच्छु होइन होइन भने त्यहाँबाट गएर मलाई फेरि अर्को प्रब्लम मलाई के भने अब के गर्नु त, काठ लक्ष्मी वुडक्राफ्ट उद्योग नेपालको धन हरियो वन भन्ने, त्यहाँबाट गएर अब के गर्ने त भन्दाखेरि 1979मा मैले एउटा एक्सपिरियन्स के गरेको थिएँ भने छालाको शान्तिनिकेतनमा र महबुबा ह्यान्डिक्राफ्ट भनेर बनारसमै एउटा काठको उद्योग भयो, एउटा के अरे आइभरीको उद्योगमा मैले काम गरेको थिएँ।
हजुर अवश्य।
सिकेको, सिक्दाखेरि अनि क्लिक्क भएको त ओहो, जहिले पनि नेपालमा त त्यो धोबी खोलामा र विष्णुमतीमा हाड र सिङ त फ्याँकिन्छ, के उपयोग त होला नि। यो ध्रुव सत्य कुरा मनोकामना आमालाई साँची राखेर भन्छु, पशुपतिनाथलाई साँची राखेर भन्छु म। आज दुनियाँले खुट्टा तान्ने मान्छे त बिरलै छ, म पहिलो ढिस्को भन्ने मान्छे बिरलै छ, तर मैले त्यो हाड र सिङलाई सदुपयोग गरेर आज नेपालमा जसले हाड र सिङको फ्याक्ट्री खोलेमा पनि मैले ढोका 4 ढोका खोलिदिएको छु
हजुर, खेराका हाड र सिङलाई उपयोग गरेर टाँक बनाउनु भयो।
हाड र सिङबाट बनाएँ। भन्दा भन्दा लास्टमा आएर यति राम्रो बटन बन्यो, यति राम्रो बटन बन्यो, यति राम्रो प्रडक्टहरू बन्यो, त्यो अब अनि गिन्ती नै छ भने त्यो बेलामा अब त्यो बेलामा मान्छेहरूलाई काम सिकाउने, उता बनारसबाट जम्मा 5-10 जना थियो मेरो ट्रेनिङ गर्ने मान्छेहरू, अरू नेपालीहरूलाई ट्रेनिङ गर्ने थियो। त्यो बेलामा वर्किङ भिसा सिसा कसले जसले पनि काम गर्थ्यो होइन। अनि पछि गएर अनि एकान्त एकान्त गर्दा गर्दा मेरो चाहिँ माथि सुरिलैमै पुग्यो भनौँ न। अब 99% भनेपछि मैले 575ले बनाएको ह्यान्डिक्राफ्ट र बटन 99% मैले एक्सपोर्ट गरेको। अहिले पनि स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा कसैले खोज्यो भने पाउँछ।
हजुर
स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा पैसा आउने, सामान हामीले पठाउने। त्यसले गर्दा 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 राम्रो भएको थियो। कहाँ कहाँबाट के हुँदो रहेछ भने जीवनमा एकचोटि चाहिँ काल आउँछ, एकचोटि मर्नै पर्छ, तर त्यो काल आउनुभन्दा पहिला चाहिँ यो ग्रह चाहिँ चलिरहँदो रहेछ कि त्यो ग्रहहरू चलिरहँदाखेरि ठ्याक्क लाएर ट्रेड युनियन लागू भयो।
हजुर। अनि अब नेपालमा हाल उद्यमी व्यवसाय गर्ने व्यक्तिहरूलाई चाहिँ के सुझाव सल्लाह दिनुहुन्छ त?
अब गर्नु चाहेमा यहाँ धेरै ठुलो अपर्च्युनिटी छ, धेरै ठुलो अपर्च्युनिटी छ अहिले हरेक क्षेत्रमा।
र सरकारले पनि अहिलेको सरकारलाई म भन्दिनँ, जुन चाहिँ मैले जुन दिन उद्योगलाई खोलेको थियो त्यो बेलामा सरकार यति खुक्लो थियो कि एक्सपर्ट आफ्नो नेपालको र मटेरियललाई जसले प्रायोरिटी दिन्छ भने उनीहरूले सब्सटिट्युट पनि पाउँथ्यो। र त्यति मात्र नभएर विदेशीकै र मटेरियल लिएर आएर बनाए पनि यो के भन्छ अरे सब्सटिट्युट त्यो अगेन्स्ट the एक्सपोर्टबाट पनि पैसा दिएको थियो। अहिले पनि मैले अलिअलि पैसा लिनु छ सरकारबाट, होइन, भनेदेखि सब्सिट्युट थियो। तर के भइदियो त भन्दाखेरि अब यहाँ डर मार्दो के भयो भने जति पनि इन्डस्ट्री बन्द हुँदै गयो, कालो मोचो लाग्यो, जसले चाहिँ अब उद्योगपतिलाई जुत्ता मार्यो, उद्योगपतिलाई कालो लगाउने भयो। अब जुन ट्रेड युनियन लागू गरेर विभिन्न राजनीतिक कारणले गर्दाखेरि उद्योग धन्दालाई चाहिँ ठप्पै भएको हुनाले अहिलेका मान्छेहरूलाई डर आएको।
हजुर, एकदम
बरु उद्योग धन्दा गर्नुभन्दा के त ब्याङ्कमा पैसा राखेर बस्ने, होइन, के भने नि विदेश गएर भाँडा माझेर पैसा कमाउने, यति दिनको कमसेकम विदेश गएर भाँडा माझेर खण्डमा आफ्नो छोराछोरीले त लगेर एजुकेसन दिनु सक्छ भन्ने आजभन्दा 25-30 वर्षको कुरा यो कन्सेप्टमा आएपछि अब अहिले भुसुक्कै एसएलसी पढ्न पाएको भने विदेशीमा बच्चाहरू जाने ट्रेन्ड भयो के।
हजुर हजुर, एकदम नै दिजु। अब हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। दिजूको जीवनको तिता मिठा भोगाईहरू के सम्झिन चाहनुहुन्छ त?
तिता मिठा भोइस भनेको चाहिँ धेरै अब सबै कुरो चाहिँ हामी मान्छे भएपछि त्यो अनुभवलाई चाहिँ हामीले सँगालेर राख्ने हो। तर तिता मिठा भनिकन डिस्करेज गर्ने होइन अरूलाई। मलाई यस्तो गरेको थियो, मेरो श्रीमानले यस्तो गर्यो, यो गर्यो, मैले यस्तो भयो, त्यो होइन। त्यो जे चिजलाई पनि हामीले पोजिटिभमा लिएर त्यसलाई चाहिँ अब जस्तो ट्रेड युनियन लागेपछि मलाई गाह्रो भयो, थाइरोइड आयो, त्यहाँबाट गएर सुगर आयो। अब 2058 सालमा के अरे प्रब्लम भयो, 58, 59, 60, 61 सालमा फेरि अर्को राजनीति लाग्यो। त्यसले गर्दा अब के गर्ने त, मर्नु त सकिएन, नसकेपछि के गर्ने त अब भनेर अहिले मैले चाहिँ अब मनी अट्याक्स मनी भने जस्तै आइडिया अट्याक्स आइडिया भनेपछि योगा लागेँ, योगामा काम गरेँ, योगाले पनि नपुगेपछि गीत गाएँ।
हजुर, आइडिया। हजुर
I am very happy now, किनकि कमसेकम 4-5 वटा गीत युट्युबमा छ, होइन।
हजुर, गीत पनि गाउनुहुन्छ दिजु?
त्यो प्रब्लमले नै मैले गीत गाएँ, किन मर्नु सकिएन नि त।
हजुर हजुर, एउटा सानो छोटो मिठो गीत सुनाउन सकिन्छ?
प्लिज अब अहिले चाहिँ अब युट्युबमा पनि छ, स्वर त अलि राम्रो छैन होइन।
हजुर,
अब दुईवटा चुट्केली, दुईवटा मात्रै
हस्, अवश्य।
ठिक छ। सम्झना गाडा मायाको बरीलाई बिर्स्यु म कसरी बितेका पलभरिलाई। सम्झना गाडा मायाको बरीलाई बिर्स्यु म कसरी बितेका पलभरिलाई। यो चाहिँ मेरो युट्युबमा छ। अब अर्को चाहिँ एउटा मैले जहिले पनि अब कसैले प्रोग्राममा डाक्छ, ल न के भन्ने भनेर बोल्न आउँदैन, राजनीति बोल्न आउँदैन, लामो लामो भाषण गर्न आउँदैन, ल गीतैले भने शुभकामना। अनि शुभकामना एउटा गीत छ, शुभकामना शुभकामना मनदेखि मनहरूलाई शुभकामना, यो एउटा गीत छ। अनि अब रोक्नै नसकेपछि विदेशीहरू धेरै जाने भयो भने मैले पवित्रा आचार्यलाई लिएर मैले एउटा फेरि अर्को एउटा गीत गाएको छु, बाडुल्की लाग्यो हिक्क हिक्क परदेशमा सम्झ्यौ कि भन्ने एउटा गीत छ।
साह्रै राम्रो दिजु, हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ।
हजुर। अब मैले अब भन्नु खोजेको कुरा चाहिँ मेरो एउटा राजनीतिक मेरो अनुभव नभए तापनि राजनीतिले मलाई छिलबिल गरे तापनि मैले एउटा किताबमा आजभन्दा 20 वर्ष अगाडि मैले के भनेको छु भने धर्म गर्नलाई काशी जानु पर्दैन, धन कमाउनलाई लाहुर धाउनु पर्दैन, किनकि मसँग 10 पैसा पनि थिएन साइकलको हावा हाल्ने, तिनवटा छोरीको आमा होइन, भने धन कमाउनु लाहुर जानु पर्दैन र आफ्नो देश विकास गर्नको लागि राजनीतिको बन्नु पर्दैन।
पर्दैन अवश्य पनि। हजुर,
यो मेरो चाहिँ सोटो कुरा।
एकदम अवश्य पनि दिजु, अवश्य पनि।
किनकि मसँग आज 20 करोड छ भने के कसैले राजनीति त्यहाँ गएर डेभलप नगर भन्छ र? भन्दैन। त्यसले गर्दाखेरि मैले भन्छु मन्त्री पदहरू नखोज, सभासद पद नखोज, देश विकासतिर लाग।
भन्दैन। देश विकास गर्नलाई राजनीतिकमै लाग्नुपर्छ भन्ने छैन, पोस्ट पाउनुपर्छ भन्ने भएन।
पर्दैन। अब कतिजनाले चाहिँ राजनीति गरेर देश विकास गरेको छ त?
हजुर हजुर, अवश्य पनि हो, एकदम अवश्य पनि दिजु।
लुक एट मी. हजुर,
कार्यक्रम जीवन र भोगाईमा आएर आफ्नो जीवनका अनुभूतिहरू बताइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
thank you, धेरै धन्यवाद मेगा टेलिभिजन र यहाँ सरलाजीलाई धेरै धेरै धन्यवाद। अब मैले भने नि, अब अहिले जीवनको भोगाई सुनाउनलाई पनि कहिलेकाहीँ चाहिँ कसैले डाकेन कि भन्ने चाहिँ अलिक खिचखिचाउने रहेछ कि, त्यसले गर्दाखेरि thank you, thank you, thank you very much. धेरै धेरै धन्यवाद मलाई ल्याएर दुई शब्द बोल्न दिनुभएको, धेरै धन्यवाद। Thank you.
आज हामीले कुराकानी गऱ्यौँ ऊर्जाशील उद्यमी महिला लक्ष्मी शर्मासँग। कार्यक्रमको समय सकिएको छ। अर्को हप्ता भने फेरि हामी अर्को अतिथिका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सरला सिलवाल लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। मेगा टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।